सार्वजनिक स्थल एवं सार्वजनिक यातायातमा महिला तथा किशोरीहरूमाथि भइरहेको दुर्व्यवहार न्यूनीकरण गर्ने उद्देश्यका साथ नेपाल प्रहरी एवं सरोकारवाला सहितको कार्यशाला गोष्ठी सम्पन्न भएको छ। महिला तथा किशोरीहरूका निम्ति सार्वजनिक सुरक्षित स्थान, नीतिगत आधार र सार्वजनिक सरोकार भन्ने मूल नाराका साथ आयोजना गरिएको सो गोष्ठीमा महानगरीय प्रहरी कार्यालयका वरिष्ठ प्रहरी उपरीक्षक पूर्णचन्द्र जोशीले सुरक्षित सहरका लागि सरकारी तथा गैर सरकारी संस्थाको सहकार्य हुन आवश्यक रहेको बताउनुभयो।
सुरक्षित सहर बनाउनको लागि चाहिँ सबैको सहकार्य, सबै सेक्टरको, त्यो सरकारी मात्रै होइन, गैर सरकारी सङ्घ संस्था, नागरिक समाज सम्पूर्ण चाहिँ नि एउटै छाताभित्र जबसम्म आइँदैन तबसम्म चाहिँ नि कतै कतै ल्याप्सेसहरू, लुपहोल्सहरू रहिरहन्छ र त्यसले चाहिँ अभियानलाई चाहिँ पूर्णता दिन सक्दैन।
सार्वजनिक स्थल एवं सार्वजनिक यातायातमा महिला तथा किशोरीहरूमाथि दुर्व्यवहार बढ्दै गएको छलफलमा सहभागीहरूले बताएका थिए। महिला हिंसा न्यूनीकरण एवं महिला अधिकारका क्षेत्रमा काम गर्दै आइरहेका विभिन्न सङ्घ संस्थाहरूको आयोजनामा सो गोष्ठी आयोजना।